हेलो एन्ड नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। म आज तपाईहरुमाझ पत्लुको भिडियो लिएर आएको छु। भिडियोलाई एकदमै बुझ्ने तरिकाले स्लो बनाएको छु। प्लिज भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरू प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल भिडियोतर्फ जाउँ है त।
साथीहरू, आज चाहिँ हामी सफ्ट टोयमा पत्लु बनाउँदैछौँ। यसपछि चाहिँ म मोटु पनि बनाउन सिकाउँछु। तपाईहरुले एकदमै रिक्वेस्ट गर्नुभएको थियो मोटु पातलुको पनि टोय बनाउनु भनेर, त्यसैले म आज पत्लुको भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। मैले यसरी ड्राफ्ट निकालिसकेको छु, हेर्न सक्नुहुन्छ। अब यसलाई बनाउनको लागि चाहिँ मैले रेड फेल्ट लिएको छु अनि त्यसपछि स्किन कलर, पिच कलर भन्दा नि भयो, यो कलरको फेल्ट लिएको छु। त्यसपछि ब्ल्याक फेल्ट छ हाम्रो, त्यसपछि येल्लो फेल्ट छ। यो चारवटा फेल्ट युज गरेर म पत्लु बनाउन सिकाउँदैछु। यसको लागि चाहिँ हामीले यस्तो कैँची युज गरेको छौँ भने सियो धागो युज गर्छौँ। कलर अनुसारको म्याचिङ धागो युज गर्नुहोला। त्यसपछि हामीलाई यो मार्कर र स्केलको पनि आवश्यकता पर्छ। अब म तपाईहरुलाई यो चारवटा फेल्ट चाहिँ यो ड्राफ्ट अनुसार काटेर देखाउँछु। हजुरहरूले फेल्ट लिने बेला चाहिँ अलिक बाक्लो लिइदिने होला, किनभने धेरै प्रकारको पाउँछ फेल्टहरू। मैले हरेक भिडियोमा भन्दै गएको छु, फेल्टहरू विभिन्न प्रकारकोहरू हुन्छन्, हेर्न सक्नुहुन्छ। यो रातो भन्दा यो मेरो पिच कलरको अलिक पातलो आएको छ, त्यसैले फेल्ट चाहिँ सकेसम्म अलिकति बाक्लो नै खोजेर लिनु होला है। मैले सबै भिडियोमा चाहिँ कपडा काट्न सिकाइरहेकै हुनाले चाहिँ पुरानो भिडियोहरू हेरिराख्नु भएको होला सायद तपाईँहरूले। एउटै कुरा कतिचोटि देखाउने भनेर म चाहिँ काटेर देखाउँदैछु यो ड्राफ्ट अनुसार, र कसरी काटेँ त्यो पनि भन्छु है हजुरहरूलाई। हेर्न सक्नुहुन्छ मैले सबै पार्ट्स चाहिँ काटिसकेको छु। यो चाहिँ रहेको छ हाम्रो चाहिँ सुजको भाग। सुजको भागलाई चाहिँ हामीले दुई पिस, एक पिस यसरी काट्यौँ भने अर्को पिस यसरी काटेको छु। यसरी हाम्रो दुई पिस काटेको छु। हल्का ठुल्ठुलो भएर केही फरक पर्दैन है, मैले हल्का ठुलो काटिदिएको छु, सिलाउँदा मिलिहाल्छ, हेर्न सक्नुहुन्छ। यसरी मैले सुजको पार्ट दुई पिस काटेको छु। त्यस्तै गरी यो रहेको छ नेकको पार्ट, हाम्रो घाँटीमा पर्छ यो पार्ट चाहिँ म जोड्ने बेलामा पनि तपाईँलाई भन्दै जान्छु। यो चाहिँ हाम्रो एक पिस छ, यसलाई हामीले यसरी टक्क राखेर एक पिस काटेको छु स्किन कलरमा। त्यस्तै गरी रहेको छ यो ब्याक बडी पार्ट, यसलाई मैले येल्लो कलरमा टु पिस यसरी एक पिस अनि यसलाई ठ्याक्कै यही लाइनमा यसरी रिभर्स गरेर दुई पिस गरेर यसरी दुई पिस काटेको छु। अनि मैले हेर्न सक्नुहुन्छ पिच कलर युज गरेँ, ब्ल्याक कलर युज गरेँ। तपाईहरुले यही नै कलर युज गर्नुपर्छ भन्ने छैन है, कहिलेकाहीँ पिच कलर पाइँदैन, व्हाइट युज गर्नुभए पनि नि हुन्छ। अलिकति सुहाउनु पर्यो डल्सको डिजाइन गर्दाखेरि केही फरक पर्दैन। मैले ब्ल्याक गरेकोमा तपाईहरुले डार्क ब्लूहरू सुज युज गर्न पनि सक्नुहुन्छ है। डल हो, जुन कलरले सुहाउँछ त्यही कलर युज गर्नुभयो हुन्छ है। जस्तै मैले येल्लो युज गरेको ठाउँमा तपाईहरुले पिङ्क अरू नै युज गर्न सक्नुहुन्छ, किनभने मैले बजारमा पत्लुको पिङ्क कलरको पनि भेटेको छु, देखेको छु, राम्रै देखिन्छ। त्यसैले यही कलर गर्नुपर्छ, यो पाएन भने नबनाउने भन्ने हुँदैन। कलर चाहिँ हेर्दाखेरि राम्रो देखियोस्, जुनसुकै कलर युज गर्नुभयो भने हुन्छ है। मात्रै फेसमा चाहिँ कि पिच कलर चाहियो कि चाहिँ व्हाइट चाहियो, अरू रेड ब्लू हाल्न मिलेन, अरू भनेको मिलाउँदा मिल्छ है। यो चाहिँ हाम्रो ब्याक बडी पार्ट मैले यसरी यसरी गरेर दुई पिस काटेँ। त्यस्तै गरी यो आर्म्सको भाग रहेको छ, ह्यान्डभन्दा माथि हाम्रो आर्म्सको भाग भयो। यसलाई मैले यसरी एक पिस र अर्को यसरी अर्को पिस काटेको छु, हेर्न सक्नुहुन्छ टु पिस भयो। त्यस्तै गरी यो प्यान्टको भाग, रेड कलरको प्यान्ट राखेको छु पत्लुको। यो प्यान्टको भाग पनि हामीलाई टु पिस काट्नु छ। एक पिस मैले यसरी काटेको छु भने अर्को पिस यसरी काटेको छु, यसरी दुई पिस काटेँ। त्यस्तै गरी रहेको छ यो चाहिँ ब्याक हेडको पार्ट पर्यो। यसलाई मैले यस्तो गरेर एक पिस, त्यस्तै रिभर्स गरेर अर्को पिस यसरी लिएको छु मैले।
त्यस्तै गरी यो फ्रन्ट फेसको भाग भयो। फेसको भागमा चाहिँ मैले यहाँ आँखा, नोज, मुख राख्ने ठाउँ चाहिँ, यहाँ लिप्स राख्ने ठाउँ चाहिँ मैले पहिला नै चिन्ह लगाएको, किनभने तलमाथि पर्ला, पछि फाइबर राखिसकेपछि हामीलाई काम गर्नको लागि भनेर मैले यहाँ चिन्ह लगाइसकेको छु। यो फेसको पार्ट हो हाम्रो। यसरी चिन्ह लगाउँदा मैले यसरी फोल्ड गरेर सिधा फोल्ड गरेको छु, यहाँ डामै देखिरहेको छ। अनि यहाँ सिधा लिप्स र नोज गरेँ, यसको साइड साइडमा आइज बराबर भागमा चाहिँ यसरी चिन्ह लगाइसकेको छु ताकि हामीलाई सजिलो होस् भनेर। एक पिस काट्नु थियो, मैले यसरी काटिसकेँ। यो हाम्रो ह्यान्डको भाग छ, यसलाई नै मैले दुई पिस काट्न पर्ने, यसरी एक पिस अर्को पिस यसरी काटेको छु। त्यस्तै गरी यो फ्रन्ट बडी येल्लो कलरको एक पिस मैले यसरी काटेको छु ठ्याक्क राखेर। त्यस्तै गरी फुट प्याड रहेको छ, यो चाहिँ हाम्रो सुजको फुट प्याड भयो। यो टु पिस मैले यसरी एक पिस अर्को यसरी एक पिस काटेको छु ब्ल्याक कलरमा। त्यस्तै गरी इयरको भाग भयो, इयर मैले पिच कलरमै गरेको छु। एक पिस यसरी, अर्को पिस यसरी, फेरि यसरी, फेरि यसरी गरेर दुई पिस यताबाट, दुई पिस चाहिँ हाम्रो ठ्याक्क रिभर्स यताबाट गरेर चार पिस काटेको छु। त्यस्तै गरी मैले यहाँ सानो लिप्सको भाग बनाएको छु, यसलाई यसरी हेर्न सक्नुहुन्छ। तपाईहरुले हल्का ठुलो सानो गर्दा केही फरक पर्दैन है, मैले यत्रो निकालेको छु। त्यसपछि यो हाम्रो आइब्रोको भाग रहेको छ, आइब्रोलाई नि मैले टु पिस गरेको छु, एक पिस यसरी अर्को पिस यसरी काटेको छु। मैले यी सानो यो आइब्रोको सेपमा यो ड्राफ्ट गरेको छु, यो टु पिस आइब्रो काटेँ। त्यस्तै गरी मैले यो पत्लुको यो चाहिँ ड्राफ्ट बनाउन सकिनँ मैले, यसलाई चाहिँ मैले हल्का पेन्सिलले कोरी कोरीकन ब्ल्याक कलरकोमा यो चस्माको सेप निकालेको छु, हेर्न सक्नुहुन्छ। बिचमा दुईटा गोलो गरिदिएर स्केलले यो जोइन गरेर यतापट्टि पनि धर्को तानेर स्केलले गरेर मैले यो बनाएको हो। सिधा छ, हेर्न सक्नुहुन्छ। हामीले त्यो गम लगाएर टाँस्ने बेलामा चाहिँ यसलाई मिलाएर टाँस्नुपर्छ। मैले सिधामा निकालेको छु, तपाईँहरूलाई देखाउन पनि सजिलो होस् भनेर। दुईटा गोलो गोलो अनि त्यसपछिबाट बिचमा धर्कोले जोडिदिएर अनि यो सिधा धर्को पनि गरेको छु। हामीले हल्का यसलाई जोड्ने बेलामा यसरी छड्के गरिदिन सक्छौँ। त्यसपछि यो नोजको पार्ट मैले पिच कलरकोमा एक पिस यसरी गोलोमा निकालेको छु। तपाईँले जुनसुकै गोलो बिर्कोहरू जेले पनि बनाउन सक्नुहुन्छ यो। यसरी चाहिँ हाम्रो सबै पार्ट काटेर रेडी भइसक्यो। अब हामी सिलाउनतर्फ गइरहेको छौँ। सिलाउनको लागि चाहिँ हामी हेडको पार्टबाट सुरु गर्दैछौँ, जुनमा इयर रहेको छ। सधैँ हामी इयरबाटै सुरु गरिरहेको हुन्छौँ सिलाउनलाई। यो अलि सानो पार्ट भएर हराउने सम्भावना पनि हुन्छ, त्यसैले हामीले सिलाइहाल्दा राम्रो हुन्छ। यसलाई चाहिँ मैले हेर्न सक्नुहुन्छ 4 पिस थियो, बिचमा सुल्टो सुल्टो बाहिर बाहिर उल्टो उल्टो गरेर राख्ने हो, हेर्न सक्नुहुन्छ। अब यसलाई म सिलाउन सिकाउँदैछु। सिलाउँदा चाहिँ हामीले जहिले यसरी नट स्टाइलले सिलायो भने बलियो हुन्छ। मैले प्रत्येक भिडियोमा यही स्टाइल सिकाइरहेको छु र भनी पनि रहेको छु। हल्का हातले हामीले चाहिँ यसरी सिलाउँदै गयो भने एकदम बलियो हुन्छ। यस्तो सिलाइले अब म यहाँदेखि यो टुप्पोसम्म सिलाउँछु। यो भाग हाम्रो खाली हुन्छ, नसिलाउने, खाली छोडिदिने। सेम यस्तै यसमा पनि यो टुप्पोदेखि यो टुप्पोसम्म सिलाउने, यताको भाग नसिलाउने। अब म तपाईहरुलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ पत्लुको कान सिलाइसकेको छु मैले। अब यसलाई सुल्टो पारेर देखाउँदैछु। सुल्टो पार्दा यस्तो देखेको छ। अब हामी ब्याक हेडको पार्ट सिलाउँदैछौँ। यो टु पिस छ, जसमा यहाँ दुईटा क्रिज छ, एउटा यहाँ एउटा यहाँ। यो क्रिजलाई चाहिँ हामीले यसरी फोल्ड गरेर सिलाइदिनुपर्छ।
सेम यस्तै गरेर अब यसमा पनि सिलाउँछु म। हेर्न सक्नुहुन्छ, यति सिलाइसकेपछि चाहिँ यो दुईटा पिसलाई हामीले जोडिदिन्छौँ। यसरी यो क्रिज र यो क्रिजमा टाँका लगाइदिने। त्यस्तै गरी यो टुप्पो र यो टुप्पोमा टाँका लगाइदिने। सेम यता पनि यो दुईटा टुप्पोमा टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ, मैले तीन ठाउँमा टाँका लगाइसकेँ। यस्तो हुँदा चाहिँ हाम्रो हेडको पार्ट चाहिँ अलि राम्ररी सिलाउन सजिलो हुन्छ हामीहरूलाई, बाङ्गोटेढो हुँदैन। अब म यसलाई यहाँदेखि यसरी सेप अनुसार यहाँसम्म सिलाउँछु। यो भाग चाहिँ हाम्रो खाली हुन्छ। हेर्न सक्नुहुन्छ, पत्लुको हेडको भाग नै हामीले जोइन गरिसकेका छौँ। यो हाम्रो चाहिँ ब्याक हेडको भाग भयो। अब हामी पत्लुको फेसको पार्ट र यो नेकको पार्ट जोइन गर्दैछौँ। म यहाँ ड्राफ्टमा पनि देखाइदिन्छु। यो फेसको पार्ट भयो। यो नेकको पार्टलाई हामीहरू यो टुप्पोदेखि यो टुप्पोसम्म यसरी सिलाइदिन्छौँ। हेर्न सक्नुहुन्छ। यसलाई सिलाउनुभन्दा अगाडि चाहिँ हामीहरू यहाँ इयरको पार्ट पनि जोड्छौँ। इयरको पार्ट जोड्नको लागि चाहिँ हामीले यहाँ चिन्ह लगाइसकेको छौँ अगाडि नै। हेर्न सक्नुहुन्छ, यहाँ ड्राफ्टमा चिन्ह लगाए जस्तै गरी यहाँ कपडामा पनि चिन्ह लगाएको छौँ। यसरी राखेर हामीले चिन्ह लगाएको छौँ। हेर्न सक्नुहुन्छ, यहाँ छ एउटा पोइन्ट र यहाँ छ एउटा पोइन्ट, यहाँ पनि सेम त्यसरी छ। अब हामीले यो इयरको पार्ट जोड्ने बेलामा चाहिँ यस्तो सुल्टोपट्टि राख्ने अनि यो सिधा भएको पार्टपट्टि चाहिँ यो उठेको भागलाई राख्ने। यसरी यसलाई हामीले यसरी यसरी टाँका लगाइदिने पहिला। हेर्न सक्नुहुन्छ, मैले यो इयरको दुईटै पार्ट टाँका लगाइसकेको छु। यस्तो देखिन्छ। अब हामीहरू यो नेकको पार्ट जोड्दैछौँ। नेकको पार्ट जोड्नको लागि चाहिँ पहिला हामीले यसलाई यस्तो दोबार्ने, सिधा भागमा यसरी चिन्ह लगाउने, बराबरमा बिच भागमा। यहाँ पनि सेम त्यस्तै यसरी दोबारेर यसरी बिच भागमा चिन्ह लगाउने। त्यसपछि यो चिन्ह र यो चिन्ह टाँका लगाइदिने। त्यस्तै गरी यो टुप्पो र यो टुप्पो पनि टाँका लगाइदिने। सेम यस्तै यता पनि यो टुप्पो भाग र यो टुप्पो भागलाई टाँका लगाइदिने। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ, हामीले यसरी यसलाई बराबर गर्दै वरिपरि यहाँदेखि यसरी मिलाउँदै मिलाउँदै सेप अनुसार यहाँसम्म सिलाउन सक्छौँ। अब म तपाईहरुलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ, हामीले पत्लुको फेसको पार्ट र नेकको पार्ट नै जोइन गरिसक्यौँ। यस्तो देखिएको छ। सुल्टो बनाउँदा यस्तो देख्छ यसलाई। अब पत्लुको हामीहरू चाहिँ यो ब्याक हेड र यो फेसको पार्ट अनि नेकको पार्ट जोइन गर्दैछौँ। त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ, मैले यसलाई चाहिँ यस्तो बराबर गरेर यो फेसमा यो पार्ट पत्ता लगाएको छु, बिचको पार्ट। अब यो बिचको पार्टमा चाहिँ हामीहरूले यो ब्याक हेडको चाहिँ यो सिलाइ पार्टलाई टाँका लगाइदिने।
त्यस्तै गरी यो हाम्रो पछाडिको पार्ट छ नि, जुन यो खुल्ला, यो भागलाई अलिकति सिलाइदिन्छु म हल्का यो जोइन गर्नको लागि। अब यो पार्टलाई चाहिँ यो फेरि यो यहाँ भएको सिलाइ भागमा चाहिँ टाँका लगाइदिने, यो दुईटा सिलाइ भागलाई। त्यसपछि हामीहरूले हेर्न सक्नुहुन्छ यसलाई यसरी यो सिलाइ भाग र सिलाइ भागमा जुन हामीले टाँका लगाएको थियौँ यसलाई यसरी बराबर गरिदिने, यस्तो सेपमा निकाल्ने। अनि यो दुई साइडमा पनि यसरी चिन्ह लगाइदिने। यो लगाएको चिन्हलाई चाहिँ हामीले यो सिलाइ भागमा टाँका लगाइदिने, यतापट्टि नै सेम त्यस्तै गरिदिने। यसरी हामीले टाँका लगाइसकेपछि चाहिँ हामीले यसलाई यसरी सेप दिँदै बराबर गरेर यसरी वरिपरि सिलाउन सक्छौँ। हेर्न सक्नुहुन्छ यसरी। अब यसको वरिपरि हामीले सिलाउन सक्छौँ। अब म सिलाएर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ यो पत्लुको हामीले नेकको पार्ट र यो माथिको हेडको पार्ट पनि जोइन गरिसकेको छ, यस्तो देखिएको छ। अब हामी बडीको पार्ट सिलाउन गइरहेको छौँ। बडीको पार्टमा चाहिँ हामी सबैभन्दा सानो पार्टबाट सुरु गर्दैछौँ, जुन रहेको छ हाम्रो यो आर्म्सको भाग र यो ह्यान्डको भाग, यो दुईटा रहेको छ हाम्रो। आर्म्स दुईटा, ह्यान्ड दुईटा छ। अब आर्म्स र ह्यान्ड हामी जोइन गर्दैछौँ। यसरी उल्टो उल्टोमा राख्ने, यो पनि उल्टो भयो, यसलाई नै यसरी राख्ने। अब यहाँ टाँका लगाइदिन्छौँ हामी। यसरी हेर्न सक्नुहुन्छ मैले यो चार ठाउँमै टाँका लगाइसकेँ। हेर्नुहोस् है, उल्टो उल्टो भाग उल्टो उल्टो पर्नु पर्यो, यता सुल्टो यता सुल्टो पर्नु पर्यो, सेम यस्तै उल्टो भाग उल्टो भाग अनि यता चाहिँ सुल्टो सुल्टो पर्नु पर्यो। अब यसलाई चाहिँ हामीले यो टुप्पोदेखि यो टुप्पोसम्म सिधा सिलाइदिने, सेम यसलाई पनि सिधा सिलाइदिने। यसरी टाँका लगाउँदा चाहिँ हामीलाई पार्ट्सहरू याद गर्न पनि सजिलो हुन्छ र हामीलाई चाहिँ बाङ्गो टेढो पर्दैन भन्ने पनि हुन्छ के। यस्तो गऱ्यो भने चाहिँ कतै तन्क्यो भने नि हामीले सेन्टर पोइन्टलाई याद गर्न सक्छौँ, त्यो एउटा कुरा भयो भने हामीलाई सधैँ याद पनि भइरहेको छ र सिलाउन पनि सजिलो हुन्छ। तपाईँले आज भ्याउनु भएन भोलि सिलाउनु पनि यो यताउति परेन कि हराउने सम्भावना पनि भएन। त्यसैले चाहिँ प्राय टाँका लगाएर सिलाउनु चाहिँ आदत गर्नुहोला, अल्छी नगर्नुहोला। अब म तपाईँहरूलाई यो सिधा सिधा दुइटै सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो पत्लुको ह्यान्ड र आर्म्सको भाग पनि जोइन गरिसकेको छु। यो ह्यान्ड भयो, यो आर्म्सको पार्ट भयो, दुइटै मैले जोइन गरिसकेँ। अब हामी बडीको पार्ट सिलाउँदैछौँ। बडीको पार्टमा चाहिँ हाम्रो यसरी हेर्न सक्नुहुन्छ, यो ब्याक बडी भयो भने अगाडिको फ्रन्ट बडी भयो। ब्याक बडी चाहिँ हाम्रो यस्तो बिचमा कट भएको हुन्छ। अब यसलाई चाहिँ हामीले कुमकुमको भाग जोडिदिन सक्छौँ। हेर्न सक्नुहुन्छ यो टुप्पोदेखि यो टुप्पोसम्म कुमको भाग जोडिदिने। म टाँका लगाएर देखाउँछु।
हेर्न सक्नुहुन्छ मैले दुईतिरकै कुमको भागमा टाँका लगाइसकेँ। अब हामीले चाहिँ यो थोरै भाग कुमको जुन छ यो दुईतिरको थोरै भागलाई चाहिँ हामीले सिलाउनुपर्छ। यो दुई भागलाई म सिलाएर देखाउँछु है त। हेर्न सक्नुहुन्छ मैले पत्लुको यो बडी पार्टको यो कुमको भाग पनि सिलाइसकेको छु, हेर्न सक्नुहुन्छ।
To be continued...